दर्शकवृन्द, यति बेला हामी ताप्लेजुङको लामो यात्रापछि यतिखेर ठ्याक्कै खगेन्द्र लिम्बू बस्ने जलजले भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला भर्खरै मात्रै खगेन्द्र लिम्बूको दिदीसँग भेट भएको छ। सम्भवतः हामी खगेन्द्र लिम्बूलाई पनि सम्पर्कमा ल्याउने प्रयास गर्छौँ। त्यसै गरी हामी खगेन्द्र लिम्बूको बुवा आमा, त्यसै गरी उहाँको अर्को पनि श्रीमती छ भन्ने कुरा रहेका छन्। हामी उहाँहरूसँग पनि जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। आमा, हजुरको नाम?
नमस्कार नमस्कार। मेरो त अब के भन्नु न, उमा लिम्बू हो मेरो।
उमा लिम्बू।
हजुर।
खगेन्द्र लिम्बू चाहिँ हजुरको काकाको छोरा होइन?
मेरो काकाको छोरा हो।
ए ठिक छ,
यो घटना सुनेको छु म पनि अलिअलि त।
सुन्नुभएको छ।
हजुर
ठिक छ। अब हामी धेरै लामो यात्रा तय गरेर आएको छौँ होइन।
हजुर।
खासमा भन्नुपर्दाखेरि तपाईँको बुहारी हुनुहुन्छ उहाँ चाहिँ जेठी बुहारी होइन?
यता जेठी बुहारी त घरमै छ, अब कतिजना बुहारीहरू छन् होइन, ठाउँमै छ।
अर्को जेठी बुहारी, पहिलो बुहारी होला सम्भवतः उहाँ हुनुहुन्छ।
हजुर हजुर।
उहाँ खोज्दै खोज्दै आउनुभएछ।
भनेपछि उहाँको घरमा पनि छ अर्को।
छ, जेठी छ, नानीहरू तिनजना छन्, ढाडतिना म, दुई भाइ एक बहिनी
अरे बाप रे बाप।
ए
नानीहरू छन्। उहाँहरूसँग पनि भेटघाट गर्नु सक्नुहुन्छ तपाईँहरू।
आमा, अनि तपाईँलाई थाहा थियो?
ए सक्छौँ।
यो कुरो अलिअलि हल्का चाहिँ सुनेको मैले, हल्का हल्का फुल्का चाहिँ सुनेको मैले।
घटना घुट्ना थाहा थियो। ए के भनेर थाहा थियो बताइदिनुहोस् त।
खै ताप्लेजुङतिर पनि एउटा छ अरे भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले।
उहाँ हो।
उहाँ नै हो, उहाँ चाहिँ मैले देखेको थिएन, थिएन, धर्म छैन देखेको
तपाईँ उहाँलाई चिन्नुहुन्थ्यो पहिला? देख्नुभएको थियो? देख्नु भएको थिएन होइन?
अनि अहिले खगेन्द्र लिम्बू घरमै छन्?
छैन घरमा, अर्कै उसको श्रीमती लगेर गएको छ अरे भन्ने कुरो सुन्दैछु।
कहाँ गएको छ? अर्काको फेरि?
अर्काको हो न होइन त्यो थाहा छैन।
उहाँ चाहिँ कहाँ जानुभएको छ, कहाँ बस्नुभएको छ अहिले?
एहे खगेन्द्र लिम्बू,
लु यहाँ छ भन्ने चाहिँ थाहा छैन, घरमै ल्याएको छैन, भागेको छ अरे भन्ने कुरो चाहिँ सुनिन्छ
एहे
उहाँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
होइन। उहाँहरूको घरमा अब काका काकी हुनुहुन्छ, अनि उहाँको श्रीमती जेठी छ, नानीहरू छन्।
हजुर। हजुर।
4 वर्षमै 3जना छोराछोरी भइसकेको कि के?
होइन, जेठी बुहारीको त पहिले नै हो बिहे, मेरोभन्दा अगाडि हो उहाँको बिहे त।
ए पहिले नै हो। तपाईँ चाहिँ सेकेन्डमा पर्नुभयो क्या हो?
एहे उहाँ त भनेपछि माइली पो परेछ।
उहाँ मैले अनि अहिले लगेको कान्छी।
अलिकति आउनु त तपाईँलाई थाहा थियो कि थिएन हो श्रीमानले अर्को बिहे गरेको छ भनेर?
लु त्यस्तो नै भएछ।
थाहा छैन।
कहाँ भेट भएको अरे श्रीमानसँग?
हामी त ताप्लेजुङ हो।
के काममा चाहिँ आउनुभएको थियो कि?
ताप्लेजुङमा। के काममा भेट्नु भयो ताप्लेजुङमा त?
ऊ उता के अरे चाँगे कि कहाँ जानु आउनुभएको थियो
एहे लु आमा, तपाईँलाई थाहा थियो ताप्लेजुङमा पनि छ भन्ने कुरा?
लु यो त्यो चाहिँ थाहा भयो, अब तर कता के भेट भएको त्यो चाहिँ थाहा छैन है मैले।
होइन होइन, जे होस् कता कता ताप्लेजुङमा पनि छ भनेर सुनेको।
अलिअलि हल्का फल्का चाहिँ सुनेको थिएँ मैले।
उहाँलाई ताप्लेजुङमा छ भनिरहँदाखेरि यता जेठी चाहिँ बिहे गरिसकेको थिए।
जेठीको त पहिले नै बिहा गरेको नि त, मेरोभन्दा अगाडि नै हो।
ए ओहो अँ
ठिक छ। अब उहाँ ताप्लेजुङबाट आउनुभएछ होइन।
हजुर हजुर हजुर।
उहाँको एउटा बच्चा रहेछ। भाइको नाम के भन्नुभयो?
खगेन्द्र।
खगेन्द्र लिम्बूको छोरा होइन।
हजुर हजुर
अब उहाँ 4 वर्षदेखि उहाँ तडपिरहनु भएको छ छोराको लागि होइन।
हजुर
एक खालको उहाँको छोराको जन्मदर्ता पनि बनाइरहन्छ।
हजुर।
उहाँ त्यसैको लागि मात्रै आएको खोजेको भनेर उहाँले भनिरहनु भएको छ होइन।
उहाँ चाहिँ के थरी
तपाईँ यता आउनु, अलिकति आउनु।
उहाँ चाहिँ
तपाईँ के थरियो भनिदिनुहोस् ल।
तपाईँको?
म सार्की हो।
ए
कति भयो तपाईँको श्रीमान तपाईँको साथबाट छुटेको? अब उहाँको आफन्त भेट्नु भएको छ, कुरा सेयर गरौँ न अब आफ्नै जस्तो सम्झेर।
4 वर्ष भयो।
4 वर्ष भनेपछि
4 वर्ष भयो।
4 वर्ष भयो।
कन्ट्याक्ट केही छैन है। अब यो के गरौँ, अब म पनि अब चेली हो, कुटुम्बको घरमा जाने मान्छे नै हो होइन। अब तपाईँहरूले खगेन्द्र भन्ने साथ मलाई शङ्का लागेर तपाईँहरूले भने अब ठिकै नै छ, हो अनिवार्य हो, यो झुटो म भन्नेवाला छुइनँ, यही मान्छे हो भने है
फोटो देख्नु पनि हो भन्नुभयो।
तर थोरै गल्ती चाहिँ कहाँ दिदीको पनि छ, किनभने होइन उहाँले बिहे गर्दै गर्दाखेरि होइन श्रीमानको आफन्तहरूसँग पनि भेटघाट गर्नुपर्ने, भेट्नुपर्ने पनि हो
खोज्नु चाहिँ पर्ने।
तपाईँलाई किन ल्याएन अरे यता घरमा भन्नुहोस् त?
होइन।
छुवाछुत हुन्छ भनेर।
तपाईँ के थरी हो?
म सार्की।
एहे उहाँ चाहिँ सार्की रहेछ।
बाबा मेरो बुहारी ल्याइदिनु न बाबा, नानीसँगै ल्याइदिनु न,
अनि तपाईँको जुन भाइ छ उहाँले चाहिँ एकछिन आमा अहिले म दिन्छु, उहाँ जानु त
नानी जोरी ल्याइदिनु न।
आमा, उहाँ बस्नु त तपाईँ, अहिले म गर्छु। यता आउनु न तपाईँ, अलिक नजिक हुनु न।
अब के भन्नु अब तपाईँहरूलाई अब।
अनि ए सुन्नु न आमा, जस्तै उहाँलाई त बिहे गरिसकेपछि म घर लैजा भन्दाखेरि पनि सार्की हो, छुवाछुत हुन्छ, म त लाँदिनँ भनेर ल्याएनछ नि त।
हजुर हजुर।
एहे यहाँ माथि नल्याउनुको कारण त जेठी थिएछ मात्रै थिएछ,
होला, अब जेठी छ, अहिलेको पनि आफ्नो जात होइन अरे भन्ने कुरो सुन्दैछु म, त्यस्तै खालकै अरे अहिले पनि।
अहिले फेरि त्यसरी लिएर गइन्। अरे बाफ्रे बाप, फेरि अर्काको श्रीमती।
के छ त्यो खगेन्द्र लिम्बू चाहिँ पहिलादेखि नै यस्तै गर्दै आउने हो कि के?
खै पहिले चाहिँ त्यस्तो थिएन, अब पहिलेको त हाम्रै जातको हो होइन। अब
होइन, जात भन्दा नि उहाँको व्यवहार के होइन अहिले।
बिहिबार यस्तो थिएन, यस्तो थिएन, अहिलेसम्ममा थिएन। अब मेरै माइती हो होइन, थिएन। अब कता कता अब जाँदा कता के गरी हिँड्यो अब त्यो हामीले थाहा छैन होइन।
व्यवसाय चाहिँ के गर्छन् उनले?
व्यवसाय त खै अब उहाँले थाहा छ के गर्नुहुन्छ कुन, यहाँ बहिनीहरूले थाहा हुनुपर्ने, मलाई चाहिँ थाहा छैन।
तपाईँलाई चाहिँ थाहा छैन?
गाडीमा यता माथि चाहिँ ट्र्याक्टरमा अब काम गर्नुहुन्थ्यो अरे होइन।
हो आमा हो, त्यसै भन्दैछ।
त्यतिखेर चाहिँ अब सिम्लेको केटी भोगायो अरे भन्ने कुरो चाहिँ अब सुन्दैछौँ होइन।
एहे
यो कतिको सत्य कतिको असत्य आँखाले देखेको छैन, बरु उहाँले चाहिँ अहिले आँखाले देख्दैछ होइन।
ठिक छ। कति भयो घरदेखि?
अहिले यो घरदेखि हिँडेको 3 वर्ष भयो ठ्याक्कै भइसक्यो।
घरदेखि हिँडेको चाहिँ कति भयो? 3 वर्ष भइसक्यो।
तर आउजाउ चाहिँ
ओहो।
होइन, फेरि हामीले यहाँ तलतिर सोधेको 1 महिना अगाडि त यतैतिर घुम्दै थियो भन्छन् त अनि।
थियो, आउजाउ चाहिँ थियो, आउजाउ चाहिँ थियो। हजुर होइन, यस्तो हो, घरदेखि निस्केको चाहिँ 3 वर्ष होइन। फ्यामिलीहरूसँग भेटघाट गर्नु पनि यसो खर्च सर्च आउने जाने हुँदै थियो।
आउने जाने भइरहेको थियो।
अब गएको चाहिँ कति महिना भयो के भयो म त्यति वास्ता गरिनँ,
यो मान्छे कहाँ बस्छ भन्ने चाहिँ थाहा छैन हजुरहरूलाई है?
थाहा छैन, थाहा छैन सर, थाहा छैन।
तर भर्खरै हामी त्यहाँ तलतिर सोद्धाखेरि 1 महिना अगाडि चाहिँ यहाँ थुप्रै दिन बसेर गएको भन्ने कुराहरू गर्दैछन्।
यहीँ होइन, यहाँ काका काकीकै घरमा चाहिँ बस्नु भएन, माथि पालिकामा चाहिँ बस्नुभयो, औँसी डाँडा।
कहाँ बस्नुभयो त?
पालिकामा चाहिँ को छ उहाँको?
उहाँको कोही छैन, ऊ त्यही अब ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो होइन। हौ
एहे, अनि भनेपछि उहाँको पहिला जेठी श्रीमतीको चाहिँ कतिवटा रहेछ आमा बच्चाहरू?
बच्चा 3 जना छन्, दुई छोरा एक छोरी।
कति कति वर्षका छन्?
भर्खरकै मसिनो छन् नि,
एहे आमा आइदिनु न आमा, एकैछिन आइदिनु।
मसिनो भन्नाले कति वर्षको? 4, 5, 8, 9, 10।
मसिनो त्यस्तै एउटा 7 वर्षको होला, एउटा त्यस्तै होइन, वर्षेनीहरूको छन्, त्यस्तै मसिनो मसिनो छन्।
अनि त्यो बच्चाहरूलाई चाहिँ कसले हेरविचार गरिरहेछ अहिले?
आमासँग नै छ, आमा भन्नाले उसकै जेठी आमासँग।
एहे
ठिक छ, अब हामी ताप्लेजुङबाट आएको छौँ होइन।
हजुर
खालि उहाँको छोरा खगेन्द्रको पनि छोरा होइन, उसको खालि त्यो जन्मदर्ताको लागि मात्रै आएको भनेर उहाँले हामीलाई भन्नुभएको छ।
हजुर हजुर हजुर
अरू केही चाहिँदैन मलाई, जन्मदर्ता र छोरालाई यसो खर्च हेरिदिनु भयो भने
यहाँ जानु न, यहाँ आइदिनु।
हजुर।
मलाई अरू केही चाहिँदैन, कान्छी ल्याए पनि ठुली कान्छी ल्याए पनि ल्याओस् भनेर उहाँले भनिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ?
अब म त कस्तो लाग्छ र उहाँकै घरमा अब सोधेर तपाईँहरूले भन्नुहोस्, म भनेको चेली जाने मान्छे हो होइन, मलाई कस्तो पनि लाग्दैन, उहाँहरूकै विचार कि के भन्नु मैले होइन।
ठिक छ, तपाईँले खगेन्द्र लिम्बूसँग सम्पर्क गराउन त सक्नुहुन्छ होला होइन?
नम्बर नै छैन, कतादेखि चाहिँ गर्नु मैले अब होइन। उहाँको बुवा आमाहरूसँग चाहिँ भेट गर्नु म सक्छु तपाईँहरूलाई,
अनि आमा
सक्नुहुन्छ?
सक्छु, सक्छु।
जस्तै उहाँ पहिला यहाँ पालिकामा बस्थ्यो भनेपछि त अहिले पनि पालिकैतिर हुनसक्छ कि होइन? ट्र्याक्टर कुदाउँदै छैन भनेपछि अहिले लगेको कान्छी बुढी चाहिँ अर्काकै बुढी
छैन छैन छैन, अर्काको हो कि उसैको हो कि गर्ने हो कि त्यो थाहा छैन। फेरि
लगेको कुरा चाहिँ तपाईँलाई कसरी थाहा भयो त अनि?
लगेको कुरो थाहा भएको यही दसैँ वरपरमा मात्र मैले थाहा पाएको।
कहाँको लगेको रहेछ?
सिम्लेको भन्ने कुरो छ कता हो,
ठाउँ चाहिँ सबै थाहा छ, अनि के लगेको भन्ने चाहिँ थाहा भएन?
उयो अजात नै अरे लान चाहिँ।
अनि जातको कुरा नगरौँ न, जहाँ लगे पनि लग्नु त लग्यो कि।
होइन, मतलब अर्काको बुढी हो कि गर्ने केटी हो कि?
अर्काको बुढी हो कि कन्ने हो त्यो थाहा छैन मलाई, थाहा छैन, थाहा छैन। लान चाहिँ लगेको अरे।
दर्शकबिन, हामीले लगभग 2 दिनको निरन्तर खोजाइपछि यति बेला हामी ठ्याक्कै खगेन्द्र लिम्बूको आफ्नै दिदी अर्थात् खगेन्द्र लिम्बूको गाउँमा आइपुगेका छौँ र उहाँको श्रीमतीसँग हामी थोरै जोडिन चाहन्छौँ।
हजुर
तपाईँ त माइली रहेछ नि त, तपाईँलाई थाहै थिएन होला होइन?
अहिलेसम्म बिचरा थाहा थिएन होला नि।
मलाई थाहा थिएन।
अनि तपाईँलाई सुरुमा बिहे गर्दा म बिहे गरेकै छुइनँ भने यहाँ माथि घर ल्याउँदा लैजानुहोस् भन्दा पनि चाहिँ अब उहाँले चाहिँ जेठी श्रीमती रहेछ र चाहिँ मेरो घरमा छुवाछुत हुन्छ लादिनँ भनेर तपाईँलाई तल तलै राखे, माया गरे जस्तो पनि गर्थे।
अँ, तल तल। अँ, जान्नु।
छोरा पनि जन्मियो। छोरा अहिले कति वर्ष भयो अरे?
8 वर्ष।
8 वर्षको छोरा भयो, तर त्यो छोराले बुवाको अनुहार कस्तो हुन्छ भनेर चिनेको छैन।
अँ।
अहिले तपाईँ त खोज्दै खोज्दै 2 दिनको होइन, लड्दै पड्दै बाटो अप्ठ्यारो छ, त्यस्तै 2 दिनपछि भेटियो नि त तपाईँको श्रीमानको गाउँ, कस्तो लागिरहेछ? अब चाहिँ केही हुन्छ कि जस्तो लाग्यो?
राम्रो। अँ।
अब के छ तपाईँको माग चाहिँ के हो त? अब तपाईँ केही बोल्नै सक्नु भएको छैन कि बोल्न अप्ठ्यारो लागिरहेछ कि होइन?
एकदम भावुक हुनुभएको हो, रुनु मन लागिरहेछ उहाँले।
के हो तपाईँको माग के छ भन्नु त? अब तपाईँले एक खालको हामीलाई भन्नुभएको छ, के चाहनुहुन्छ तपाईँ?
म त यही छोराको जन्मदर्ता पछि गएर त्यही नागरिकता भयो भने भयो।
त्यो नानीको फोटो चाहिँ छ कि छैन?
छ।
उहाँको श्रीमान, उयो उहाँको बच्चाको
खै हेरौँ त। होइन होइन, बच्चाको चाहिँ, बच्चाको
बच्चा
छ फोटो होइन, उहाँ जानु न तपाईँ।
साह्रै राम्रो छ नि, अब कति राम्रो छ नि
अनि
होइन, मान्छे राम्रो छ, खगेन्द्र पनि मान्छे राम्रै छ।
मान्छे राम्रो भयो बानी बेहोरा भएन नि त होइन आमा?
मान्छे त राम्रो, तर त्यो रहेछ।
खै अब त्यो के गर्छन् गर्छन् केटाकेटी।
दर्शकबिन, यति बेला हामी पक्कै पनि 2 दिनको निरन्तर कठिन यात्रापछि चाहिँ हामीले खगेन्द्र लिम्बूको यो गाउँ भेटिएका छौँ र गाउँ मात्रै होइन, उहाँको स्वयं आफन्तै भेटिएको छ र खगेन्द्र लिम्बूले फेरि पनि अर्को तेस्रो श्रीमती लिएर चाहिँ फरार भएको छ भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। र अब भने हामी उहाँको घरसम्म जानेछौँ।
फोटो चाहिँ देखाउनु न हौ, गीत त नसुनाउनु।
फोटो मात्रै छैन,
छ।
उहाँको श्रीमती चाहिँ एकदमै 9, 4, 5 वर्षपछि आफ्नो श्रीमानको घर आएका छन्।
आमाको ल हेर्नु नयाँ क्या भदा, 8 वर्षपछि देख्नुभयो होइन फोटोमा।
देख्नुभयो? खै देखाउनु त।
ए
ल ल उहाँ नै हो। ल हेर्नुहोस् त, खगेन्द्र जस्तै छ हो आमा, भदा रहेछ नि त। कस्तो लाग्यो भदा देखेर?
खै अब कस्तो लाग्यो भन्नु र।
ठिक छ, अब तपाईँसँग नै भेटघाट भयो होइन, खुसी लाग्यो।
हजुर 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 हुन्छ हजुर हुन्छ
हामी धेरै लामो यात्रापछि खोज्दै खोज्दा होइन खुट्टा पनि गलिसकेको अवस्था छ। अब लगभग भेट भयो तपाईँसँग, केही कुरा तपाईँबाट पनि हामी जानकारी लियौँ होइन।
हजुर हजुर हजुर
ठिक छ, अब तपाईँले हामीलाई पुनः फेरि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
अब चाहिँ हामी खगेन्द्र लिम्बूको
ठिकै छ।
र अब चाहिँ हामी फेरि पनि पुनः अब खगेन्द्र लिम्बूको घरतर्फ गइरहेका छौँ।
घरसम्म जाने।
यहाँ बाटो एकदमै जटिल छ, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। भर्खरै खगेन्द्र लिम्बूको दिदीसँग कुराकानी भइसकेको छ।
देख्यो उहाँ तिनजनालाई देख्नुहोस् ल, म खिचिरहेको छु। तिनजनै देख्नुहोस् ल।
नानी थियो होइन, अनि बिजोक भएर मैले 25,000 पैसा दिएको, लास्टमा एउटा थोरे गाई ल्याएर मैले त्यो पचाएँ।
खगेन्द्र लिम्बूको चाहिँ नानी थियो।
तिनवटा उसकै श्रीमती।
अहिले पनि छ। अनि खगेन्द्र लिम्बू कति महिना अगाडि चाहिँ यतातिर घुम्दै थियो भन्ने कुरा छ, देख्नुभएको थियो
मैले त्यो चाहिँ देखिनँ, 5-7 वर्ष अगाडिको है यो कुरो चाहिँ, फेरि अहिले नै होइन,
तपाईँलाई? उहाँ श्रीमती ल्याएको कुरा थाहा थिएन?
थाहा थिएन, थाहा थिएन।
भागेर ताप्लेजुङ गएको चाहिँ भन्थे।
ताप्लेजुङ गयो भनेर यहाँको सम्पर्कविहीन चाहिँ भएको थियो, अनि मऱ्यो होला भनेर रुन्थ्यो जहिले।
ए ए
अनि नानी 3जना थियो, एउटा सानो नानी थियो, त्यो मर्नलाई पुरा बिरामी हुन्थ्यो।
खगेन्द्रको श्रीमतीको छोराछोरी है?
हजुर। अनि मैले 25,000 पैसा दिएँ आजभन्दा 6-7 वर्ष 8-9 वर्षै अगाडि। अनि निर्ब्याजी अहिलेसम्म पनि नदिएर मैले अस्ति एउटा थोरै सानो गाई ल्याएँ,
25,000 तपाईँलाई पैसा फिर्ता पनि गरेको छैन उसले।
जस थोरै गाई ल्याएँ।
ए ए ए
अब त्यसमै अब छोडिदिएँ मैले, नसकेपछि के गर्नु,
सट्टापट्टा गरिदिनु भयो।
सेवा गर्यो, अब सेवा जस्तै भन्ने होइन, धर्म नै भन्ने के भन्नु।
उठाउनै नसकेपछि उठाउनै सकिनँ मैले। उसको घरमा गयो भने बाउआमै कराउने, अनि मैले
हजुर,
ल पुग्छ जाउँ, उहाँ गइसक्यो, अहिले फेरि कहाँबाट कहाँ कहाँ
त्यतिमै छोडेर आएँ।
जस्तो खगेन्द्रको श्रीमतीले चाहिँ अब खगेन्द्र मऱ्यो भनेर चाहिँ त्यसरी एक खालको रुइकराइ गर्थ्यो है।
हरायो, मऱ्यो होला के होला, मऱ्यो होला, कता गयो गयो, सम्पर्कविहीन भयो। अनि यहाँ घरमा चाहिँ बिजोक थियो, नानीलाई खुवाउनेसम्म थिएन।
हिँड्नु भन्नु न उहाँहरूलाई, हिँड्दै गर्नु भन्नु।
अनि बिरामी पनि भयो, हामीले रातारात पारीसम्म पनि लग्यौँ, अनि पैसा थिएन।
ए हजुर
अनि मैले नै 25,000 पैसा दिएको, म लास्टमा एउटा सानो गाई ल्याएर
हजुर।
के छ खगेन्द्र लिम्बू चाहिँ यसरी श्रीमतीहरू थुपार्दै होइन, यसरी नै व्यवहार बिगार्दै हिँड्ने खालको हो पहिलादेखि नै।
खोइ के जान्नु।
अगाडि चाहिँ उहाँको यो गाउँमा आनी बानीहरू चाहिँ कस्तो थियो, स्वभावहरू?
त्यस्तो त अब उनीहरू अलिक माथिकै हो होइन, हामी यहाँनिर
ठिक छ, अब उहाँ चाहिँ माइली श्रीमती हुनुहुँदो रहेछ हामीले बुझेअनुसार होइन।
हजुर त्यतिखेर
उहाँको 4 वर्षको 8 वर्षको छोरा छ होइन। उहाँ खोज्दै खोज्दै आउनु भएको छ, कारण के भन्दाखेरि उहाँको छोराको जन्मदर्ता बनिनु पर्यो भनेर आउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ यस विषयमा?
होइन पऱ्यो नि, त्यो त अब बच्चा हो होइन, अनि त्यसलाई जन्मदर्ता त दिनै पऱ्यो नि। तर कहाँ छ अब त्यो बाउ?
त्यही त, जन्माएपछि कर्म पनि दिनु पर्यो भन्नुहुन्छ तपाईँ पनि होइन?
हजुर हजुर हो हजुर, माथि घरमा जानु होइन, अब रोड चाहिँ पुग्छ पुग्दैन, यताबाट जाँदा चाहिँ पुग्छ घरमै।
ल
अहिले फेरि अर्को लिएर गएको छ होइन।
अनि दमाइनी लगेर गयो भन्ने चाहिँ हल्ला सुनेको थिएँ।
ओहो, तिनवटा बुढी एउटै केटा फेरि, देख्दा तिनवटा नदेख्दा
तिनवटा त भएछ त हौ,
तिनवटा भएछ।
तिनवटा त भएछ त।
कस्तो लाग्छ यस्तो हुँदाखेरि चाहिँ?
खै कस्तो भन्नु अब, आफूलाई पर्दा कस्तो होला, अहिले कस्तो होइन, खोइ
अनि यसरी त हाम्रो चेलीबेटीहरू बिहे गर्दै नानी जन्माउने बनाउँदै छोड्दै गर्दा त बिजोग भयो नि त।
नहुन्। यहाँ माथि घरमा पनि बिजोक छ, उसको जेठी बुढीलाई पनि बिजोक छ,
बिजोक पारेर
ओहो,
बिजोक बिजोक।
त्यस्तोले मान्छेले बिजोकै पारेको हुन्छ पक्कै।
यहाँ औँसी डाँडामा ट्र्याक्टर कुदाउँथ्यो, त्यतै बस्थ्यो। उसलाई घरमा बुढीको त जे खाओस् कि राखोस् नखाओस् मतलब नगर्ने।
मतलबै नहुने। ओहो, यता जेठी झापामा कान्छी ए माइली, अहिले फेरि यताबाट कान्छी उडाएर गयो। त्यसलाई भेट्यो भने त तपाईँहरू महिलाहरूले के गर्नुहुन्छ भेट्यो भने त्यसलाई?
खै अब के गर्नु, म एकजनाले भनेर हुँदैन होइन, यसो चाहिँ गर्नु
बुढी थुपार्दै
तपाईँ आफ्नो हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
नमिल्ने। आफ्नो हिसाबले त अब त्यसलाई त कारबाही त गर्नै पर्यो, अहिले त कानुनमा पनि छैन होइन, त्यो त गर्नै पर्यो। अब तपाईँहरूले नै के गर्नुहुन्छ गर्नु, हामीले त के भन्ने र होइन।
सिस्नो पानीले हान्नुपर्छ कि पर्दैन? अनि ल्याउँदैन कि कान्छी
अब हान्नै पर्छ नि यस्तो। अब उता माइली हुनुहुन्छ, के गर्नुहुन्छ होइन,
कि बोराभित्र हालेर गुड्काइदिनु भन्नुहुन्छ?
त्यो पनि गर्नुपर्छ होला हौ होइन, साह्रै भएन
बिगारेर अनि बुढी थुपार्दै बिजोग बनाउनेलाई त होइन, त्यसो गर्नु पऱ्यो नि त।
हजुर। त्यही त
समाजमा विकृति फैल्यो, भोलिको आज खगेन्द्र लिम्बूले गरे, भोलि वीरेन्द्र लिम्बूले गर्ला, शङ्कर लिम्बूले गर्ला, अरूले गर्ला, तपाईँको श्रीमानले गर्ला, सिक्ला नि त यो त।
त्यही त
ए जतिवटा थुपार्दा पनि हुँदो रहेछ, न कानुनले केही गर्यो न मिडियाले केही गरे, केही नै नगर्ने रहेछ।
त्यही त
म त बुढी थुपार्दै हिँड्छु भन्दै फेरि त्यही गर्नु थाल्छन् होइन।
त्यही त रहेछ त हौ।
ठिक छ, अब तपाईँले जानेका कुराहरू जानकारी दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिउँ हामीले। ल
ए